काठमाडौँको अत्यन्तै पर्यटकीय धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण चार नारायण मध्येका एक मन्दिर बुढानीलकण्ठ भगवान विराजमान बुढानीलकण्ठबाट यहाँहरू सम्पूर्णलाई नमस्कार। साथै आज म हरिबोधिनी एकादशीको उपलक्ष्यमा सम्पूर्ण हिन्दू धर्मावलम्बी भक्तजनहरूलाई हरिबोधिनी एकादशीको शुभकामना दिन चाहेँ। अब म तपाईँहरूलाई मन्दिरतर्फ जाँदैछु। हेर्नुहोला, भिड छ, एकदम भिड छ। यो चाहिँ आजदेखि 20 गतेसम्म यो मेला लाग्दछ। यदि तपाईँहरूलाई यो मनपर्छ भने चाहिँ यो कमेन्टमा जय बुढा नीलकण्ठ भगवान भनेर लेख्नुहोला। र यदि पुरा भिडियो हेरेर यदि मन परेमा सुनकोशी इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गरी सहयोग गर्नुहोला। र म मन्दिरतर्फ लाँदैछु। धन्यवाद।
श्री नारायण भगवानको माया भूटालबाट 505 रुपियाँ, त्यस्तै गरेर शान्ति पाण्डेज्यूबाट 1005 रुपियाँ, त्यस्तै गरेर मिना भूषालज्यूबाट 505 रुपियाँ, रामबहादुर श्रेष्ठबाट 510 रुपियाँ, शान्ति धामी दार्चुलाबाट रु 1055 रुपियाँ, हर्क पठायत आकाश धाराबाट 505 रुपियाँ, त्यस्तै गरेर कमला सापकोटाबाट 1050 रुपियाँ, त्यस्तै गरेर दिलप्रसाद ढकालबाट 505 रुपियाँ, राम भगवती गुरुङबाट 505 रुपियाँ, कविता बस्नेतबाट 505 रुपियाँ, भगवती खड्काबाट 1100 रुपियाँ, त्यस्तै गरेर नमरा श्रेष्ठबाट 505 रुपियाँ, दिल्ली कुमारी राउतबाट 505 रुपियाँ, सन्तोषी प्रजापतिबाट 505 रुपियाँ, टोखा धनेश्वरबाट कमला सापकोटाले रु 1050 रुपियाँ दिनुभएको छ। उहाँहरू 1000भन्दा माथि दान गर्नुहुने दानवीर दाताहरूलाई माथि मञ्चमा सम्मानको लागि अनुरोध गर्दछु र उहाँहरूको दीर्घायु, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको छु। त्यस्तै गरेर टङ्क प्रसाद लामिछानेबाट 510 रुपियाँ, अरुण थापाज्यूबाट 505 रुपियाँ, मिना दाहालबाट 525 रुपियाँ, त्यस्तै गरेर श्रीराम थापा दाई बङ्गालबाट रु 1050 रुपियाँ दान गर्नुभएको छ। उहाँलाई म मञ्चमा आएर सम्मान ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर टङ्क प्रसाद लामिछानेज्यूबाट 510 रुपियाँ, अरुण थापाज्यूबाट 505 रुपियाँ, मिना दाहालज्यूबाट 525 रुपियाँ। हामीहरूले हजुरहरूलाई यदि घरमा कलशको आवश्यकता छ अनि यो कलश घरमा लगेर राख्नाले अग्नि भय, त्यस्तै गरेर कुनै प्रकारका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरेर 55 रुपियाँ प्राप्त भयो। हामी एकैछिन कथातिर लागौँ। फेरि भगवान विष्णुले भन्नुभयो हजुरहरू जानु
बुढा नीलकण्ठ भगवानको दर्शन गर्नको लागि चाहिँ यहाँ भक्तजनहरूको भिड छ।
कृष्णचन्द्र भगवानको
बुढा
त्यसरी बाहु युद्ध हुन थाल्यो।
भित्र हुनुहुन्छ, म यस्तो भिड छ, यो चाहिँ आजदेखि 20 गतेसम्म चल्ने चाहिँ ऊ हो।
युद्ध हुँदा हुँदा बाणहरू युद्ध भयो। आज भगवान नारायण थाक्नुभयो, भगवान बलियुद्ध हुनुभयो, तर मोर नाम गरेको दैत्य थाकेन।
आउनुहोस्, हेर्नुहोस्, सबैले
अनि भगवान नारायण भन्नुभयो, म हजुरकै अङ्गबाट उत्पन्न भएकी हुँ भनेर भन्दा ल तिम्रो नाम एकादशी हो भनेर भगवान नारायणले ती कन्याको नाम एकादशी राख्नुभयो। कृष्णचन्द्र भगवानको जसले एकादशीका दिनमा मेरो पूजा गर्दछन् भगवान नारायण भन्नुभयो। भगवानको पुरानी नीलकण्ठ भगवानको, वासुदेव पशुपतिनाथको, हरिबोधिनी एकादशी महापर्वको। अब आषाढ शुक्ल एकादशीका दिनमा जलमा शयन गरेर हामीले भगवान नारायणलाई विशेष रूपमा पूजा अर्चना गर्दछौँ, जसलाई चतुर्मास भनिन्छ। चतुर्मासको व्रत पनि आजैबाट समापन हुँदै अन्तिम अवस्थामा हामीले।
हाम्रा मातापितालाई
यो ठाउँमा आजको दिन त्यसैबाट व्रतहरू छँदैछन् र पनि जहाँ विष्णुको बसोबास हुन्छ त्यो ठाउँलाई वैकुण्ठ भनिन्छ। बुढानीलकण्ठ वैकुण्ठ।
मान्छे त्यहाँ घुसा।
यहाँ।